नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानल र फेसबुक पेजलाई अझै फलो र सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष सजिलै पुगोस्। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। इथानोल उत्पादन गर्ने उद्योगलाई तोकिएको खरिद मूल्य दिने सरकारको घोषणा। सरकारी निजी क्षेत्र सहकार्यमा ग्रिन युरिया मल उद्योग सञ्चालन गर्ने आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै ग्रिन युरिया उत्पादनको लागि विद्युतमा सहुलियत दिने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर रोग निशुल्क उपचार गर्ने घोषणा। पहाड तथा हिमालका टाढामा लिफ्ट सिँचाइको लागि 80 करोड बजेट विनियोजन। आर्थिक वर्षको बजेट मार्फत सङ्गीत तथा कला साहित्यको अध्ययन र पठन पाठनलाई देशभर प्रबन्धन गर्ने घोषणा। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषण आदिवासी संस्कृति सङ्गीतको समेत प्रबन्धन र विकास गर्ने उल्लेख। महानगर र उपमहानगरपालिका बाहेकका ठाउँमा चलचित्र हल स्थापना गर्न सुरुको 10 वर्षमा आयकर छुट दिने सरकारको घोषणा। हाल देशभर 170 चलचित्र हल रहेकोमा चलचित्र विकास बोर्डले यो सङ्ख्या 200 भन्दा बढी पुर्याउने तयारी। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत प्रहरी अनुसन्धानलाई प्रविधि मैत्री बनाउने घोषणा। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका प्रहरीका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्न स्तर उन्नति गरिने। नेपाली सेनाको जवान आवास स्तर उन्नतिको लागि 2 अर्ब रुपैयाँ विनियोजन। यसअघिको बकर टु ब्यारेकु कार्यक्रमको नाम परिवर्तन गरी यो पटक आवास स्तर उन्नतिको नाम बजेट विनियोजनको गरिएको वाग्लेको भनाई। सशस्त्र प्रहरीलाई सीमा सुरक्षाको डेडिकेटेड फोर्स बनाइने। कृषि मन्त्रालयले 46 अर्ब 92 करोड बजेट विनियोजन। कृषि मन्त्रालयको बजेट चालु आर्थिक वर्षको 57 अर्ब 48 करोड रुपैयाँको तुलनामा आगामी बजेटको तुलनामा घट्यो। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि वन, वातावरण तथा जलवायु क्षेत्रमा 12 अर्ब 31 करोड रुपैयाँ बजेट विनियोजन गरेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाशपछि सम्मानजनक जीवन जिउन सक्ने गरी जीवन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने घोषणा। आगामी 3 वर्षभित्र डच फुटबल रङ्गशाला स्तरोन्नति र 5 वर्षभित्र प्रमुख 8 सहरमा आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने सरकारको घोषणा। सामाजिक सुरक्षामा 1 खर्ब 20 अर्ब बजेट विनियोजन। सामाजिक विकृति अन्त्यको लागि 3 तहका सरकारबीच समन्वय गरी बाल सुधार गृहको सुधार गर्ने सरकारको निर्णय। नर्सहरूको रात्रिकालीन भत्ता 100% वृद्धि गर्ने घोषणा। नर्स तथा सामुदायिक महिला स्वयंसेविकाको भत्ता तथा यातायात खर्च वृद्धिले सेवा पर्वमा उत्साह। सरकारले आगामी आर्थिक वर्षमा 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थप गर्ने घोषणा। नयाँ आयोजनाहरू राष्ट्रिय प्रणालीमा जोडिएपछि विद्युतको कुल जडित क्षमता 5535 मेगावाट थपिने। आगामी आर्थिक वर्षको लागि शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत 7 प्रदेशको सरकारी अस्पताललाई विशिष्टीकृत स्वास्थ्य केन्द्रमा रूपान्तरण गर्ने घोषणा। सडक र सहरी विकास पूर्वाधारको लागि 2 खर्ब 86 अर्ब बजेट विनियोजन। ठुला सिँचाइ पूर्वाधारको निर्माण आगामी वर्ष सम्पन्न गर्ने सरकारको घोषणा। र आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउने व्यवस्थाको सहजीकरण गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई।